नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि सुन्न सकिन्छ। साथै शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार कवि कल्पना काफ्ले। अब साहित्यकार कवि कल्पना काफ्लेसँग कार्यक्रम संयोजक ताराप्रसाद ओस्तीले गर्नुभएको संवाद सुन्नुहोस्।
आजको साहित्य संसार कार्यक्रममा कवि साहित्यकार कल्पना काफ्लेसँग संवाद गर्दै उहाँका केही रचनाहरू सुन्छौं हामी। कवि साहित्यकार काफ्लेको साहित्यिक रुचिको कुरा गर्दा उहाँ कविता, गजल र मुक्तक विधामा निकै सक्रिय रहेको पाउँछौं हामी। उहाँका मुक्तक तथा कविता अनि गजलहरू विभिन्न पत्र पत्रिकामा हामी पढ्न पाउँछौं। साहित्यकार काफ्ले साहित्य सुधा नेपालको अध्यक्ष समेत हुनुहुन्छ। कवि काफ्लेको भाव सरोवर कविता संग्रह सार्वजनिक भइसकेको छ र उहाँको मुक्तक संग्रह पनि सार्वजनिक हुने क्रममा रहेको उहाँले हामीलाई बताउनु भएको छ। उहाँको कुरा गर्दा उहाँ विभिन्न साहित्यिक प्रतियोगितामा पुरस्कृत पनि भइरहनु भएको छ र विभिन्न संघ संस्थाबाट सम्मान पनि पाइरहनु भएको छ उहाँले। आज साहित्यकार काफ्लेलाई हामीले रेडियो नेपालको स्टुडियोमा निम्त्याएका छौं। उहाँलाई स्वागत गर्दै आजको साहित्य संसार कार्यक्रमलाई अगाडि बढाउँ। स्वागत छ यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा।
धन्यवाद।
तपाईको अब साहित्यिक रुचि, बाल्यकालको साहित्यिक सिर्जनाको कुरो अनि युवाकालको साहित्यिक सिर्जनाको कुरो रुचिबाट नै कार्यक्रमलाई अगाडि बढाउँ, यहाँसँग संवाद अगाडि बढाउँ। साहित्य सिर्जनामा कसरी लाग्नुभयो, कसरी आकर्षित हुनुभयो साहित्यिक सिर्जनामा?
म साहित्य सिर्जनामा अलिक बाल्यकालमै लेख्थेँ, त्यो बुझेर भन्दा पनि अब त्यो जन्मजात अलिअलि चाहिँ जन्मजात पनि आएको होला।
हजुर
सानैदेखि लेख्थेँ, 4 क्लासमा पढ्दाखेरि लेखेर कविता लेखेर त्यतिखेर त्यही लेभलको पुरस्कृत भएँ। त्यो पुरस्कृत हुन्छु भनेर लेख्ने पनि होइन, लेखौँ लेखौँ लागेर लेख्थेँ। अनि धेरै जसो चाहिँ अब परिवारबाट हो प्रेरणा पाएको, आमा बुवा उहाँहरूले लेख्नलाई अब लेख भनेर अगाडि बढाउनुहुन्थ्यो। आमाले घरमा गुनगुनाउने धेरै अब यो कृतिहरू पहिला पहिलाका जस्तो गौरी शोक काव्य मम्मीले एकदम धेरै पढ्नुहुन्थ्यो, त्यो सुन्थेँ। त्यो सुनेपछि चाहिँ यो शार्दुल विक्रीडितको छन्दको लय चाहिँ अहिले बुझ्ने भएपछि लाग्छ, त्यो बेलामा आमाले गुनगुनाएको त्यही नै प्रभाव परेछ दिमागमा।
हजुर
त्यसपछि मैले पनि यसको के रहेछ त भनेर खोतल्दै जाँदाखेरि चाहिँ अनि जान्दै आएको हो जस्तो लाग्छ। अहिले प्रेरणा भनेको आमा बुवा नै मान्छु मैले।
हजुर। पहिलो सिर्जना चाहिँ कुन थियो, के लेख्नु भएको थियो? कविता, मुक्तक, गजल?
त्यो होइन, कविता नै लेखेको थिएँ। त्यो 4 क्लासमा पढ्दा लेखेको, मलाई अहिले अब त्यो कविता पुरै कण्ठस्थ याद त छैन, तर रेड क्रसको बारेमा लेखेकी थिएँ। त्यो जन्मदाता हेनरी डिउनाको बारेमा लेखेकी थिएँ त्यो कविता होइन।
हजुर
जन्मदाता डिउना तिम्रो सम्झनाले कता कता युद्धमा हराए चाहिँ लाग्छ भनेर लेखेको थिएँ। गद्य कविता थियो त्यति बेला लेखेको होइन।
हजुर।
त्यो पुरै त कण्ठ छैन, तर त्यो कविता मलाई त्यही सम्झिँदाखेरि अहिले पनि त्यो बेलाको बाल्यकाल चाहिँ सम्झिन्छु कि 4 क्लास पढ्दाखेरि।
कविताकै कुरा गर्दा यहाँले भर्खरै पनि एउटा कविता प्रतियोगितामा पुरस्कृत हुने अवसर पाउनुभयो, प्रथम पुरस्कार नै पाउनुभयो होइन?
हजुर,
यहाँलाई सबभन्दा पहिला त यहाँलाई बधाई छ।
धन्यवाद हजुरलाई।
एउटा सर्जकलाई कुनै पनि प्रतियोगितामा सहभागी हुँदा र त्यो सहभागिताबाट आफू पुरस्कृत हुँदा अथवा सम्मानित हुँदा चाहिँ त्यो साहित्यिक सक्रियतामा चाहिँ के प्रभाव पर्दो रहेछ, यहाँको अनुभव के छ?
साहित्यिक सक्रियता त अब अझै लेख्ने त्यो एक खालको ऊर्जा हो त्यो भनेको चाहिँ। अब प्रतियोगितामा मैले हेरेँ, राष्ट्रव्यापी खुला कविता प्रतियोगिता भनेर आएको देखेँ। त्यो देखिसकेपछि राष्ट्रव्यापी भएपछि अब म पनि राष्ट्रको एउटा कवि हो हालिदिन्छु भनेर त्यसरी पठाएको। छनौटको चरणमा पर्यो, छनौटमा पर्यो, पछि चाहिँ वाचनमा गएँ। वाचनमा जाँदाखेरि चाहिँ प्रथम पुरस्कार ओगट्यो। विशेष गरी अझ मेरो छन्दमा थियो। छन्द कविता चाहिँ अहिले हेऱ्यो भने छन्दको लहर चाहिँ छ, तर यसरी यो पुरस्कृत हुने क्रममा चाहिँ छन्दको कविता चाहिँ प्राय प्राय यसरी फर्स्ट सेकेन्डको दर्जामा आउन कमै। अहिले पछिल्लो समय त अलि आउन थालेको छ, तर यसलाई चाहिँ कोटा सिस्टममा राखे जस्तो नि, बजारमा त्यस्तो पनि भन्ने चलन छ। कोटा सिस्टममा राखे जस्तो, जस्तो 5वटा पुरस्कार छुट्यायो भने एउटामा बल्ल बल्ल छन्द कविता अटाउने, बाँकीहरू नअटाउने भन्ने खालको छ बजारमा, त्यस्तो खालको छ अहिले पनि।
हजुर, यहाँले
तर त्यसभित्र पनि छन्द कविता चाहिँ प्रथम भएर आउनु भनेको त मलाई त छन्दमा अझै लेख, अझै अगाडि बढ भनेर त्यो ऊर्जा मिलेको छ होइन। अझै लेख्ने सक्रियता अब अझै बढाउँछु, अझै मेरो जिम्मेवारी बढेको छ, मैले अझै लेख्नुपर्छ, साहित्य साधनामा चाहिँ अझै म लाग्नुपर्छ भनेर एक खालको ऊर्जा मिलेको छ मलाई।
हजुर, यहाँले जुन पुरस्कार पाउँदाखेरिको ऊर्जाको कुरा गर्नुभयो, आफूलाई प्रोत्साहन भएको कुरा गर्नुभयो, त्यही कविता सुनौ न। प्रथम भएको कविता कस्तो कविता थियो, हाम्रा रेडियो नेपाल सुनिरहनुभएका आदरणीय श्रोताहरूलाई पनि सुनाऊ।
हुन्छ, हस्, मेरो छन्द शार्दुल विक्रीडित छन्दमा लेखेको कविता छ, परदेशी बुबालाई पत्र शीर्षकको कविता वाचन गर्छु।
हजुर,
परदेशी बुबालाई पत्र। बारीका रसिला टिपी फलहरू खाँदा मिठो हुन्न र, आफ्नै आँगनमा फुले मखमली को पो खुसी हुन्न र, के जान्छौ परदेशमा घर भुली बाबा नजानु अब, आए साहु भने म तिर्छु ऋणको भारी म बोकु सब, ढुङ्गो दर्शनमा रगेड्छु बलले के अग्नि बल्दैन र, बाँझो खेतमा जोत्न थाल्दछु भने के रत्न फल्दैन र, खाडीमा कति मूल्य आउँछ बुबा के चल्छ खै जिन्दगी, आफ्नै ढाडा गरा जस र पसिना फल्छन् म बेचु जति, अग्ला पर्वतमा पुगी गगनका तारा गनु सक्छु म, पौडी सागरमा पुगेर पिँधमा मोती चुमी टिप्छु म, भर्ने शिल्प कला र कौशल हुँदा औला बने सुन्दर, औला पाँचवटा समान नहुँदा के हात चल्दैन र, औला पाँचवटा समान नहुँदा के हात चल्दैन र, बाबा हाँक्छु म थाप्छु काँध बलियो चिन्ता नगर्नु कति, के बस्छौ परदेशमा घर भुली छाडी सबै सन्तति, खम्बा एक भएर थाम्छु घरको छानो म नै छाउँछु, तिम्रा ओठ खुलुन् अनेक सुखले आशाली आउँछु, फल्ने वृक्ष कतै त्यहाँ छ र कुनै पैसा बनी पातमा, एक्लो व्यक्ति बसी विदेश घरमा निन्द्रा कहाँ रातमा, बाबा साथ बसौँ ढिँडो बरु टिपौँ यो सागको झोलामा, बाबा साथ बसौँ ढिँडो बरु टिपौँ यही सागको झोलामा, त्यो भन्दा सुख शान्ति मिल्दछ यही के बाँच्नु अन्यलमा, त्यो भन्दा सुख शान्ति मिल्दछ यही के बाँच्नु अन्यलमा, के बाँच्नु अन्यलमा। धन्यवाद।
परदेशी बुवालाई चिठी निकै सुन्दर रूपमा यहाँले मिठो वाचन गरेर सुनाउनु भयो आफ्नो कविता। यहाँलाई हार्दिक धन्यवाद। साहित्यकार कल्पना काफ्लेसँग आज हामी साहित्य संसार कार्यक्रममा संवाद गरिरहेका छौं। आदरणीय श्रोताहरू, साहित्यकार कल्पना काफ्ले हामीसँग हुनुहुन्छ। तपाईँको सिर्जनाको कुरा गर्दाखेरि जस्तो यहाँले अहिले भर्खरै कविता सुनाउनुभयो, यो कविता या भनौं मुक्तक या गजल अथवा जुनसुकै सिर्जना गरे पनि त्यो सिर्जना गर्नुको मूल उद्देश्य के राखेर गर्नुहुन्छ?
हजुर,
यहाँको सिर्जनाको मूल उद्देश्य के हुन्छ? केही सोचेर गर्नुहुन्छ त्यो?
पहिला चाहिँ अब लेखेपछि एकदम सन्तुष्टि प्राप्त हुने अनि लेख्दाखेरिका ती सिद्धान्तहरू जुन फर्म्याटमा बाँधिएका हुन्छन् नि, त्यो फर्म्याटमा म कसरी पुगौँ भनेर अध्ययन गर्ने, पढ्ने, त्यो गरेर त्यसरी लेख्थेँ। अहिले चाहिँ मैले लेखिसकेँ, अहिले चाहिँ मलाई के लाग्छ भने अब एउटा एक लेभल पार गर्दै आउँदा, एउटा चरण पार गर्दै आउँदा भनेको मैले लेख्न थालेको अब धेरै भयो नि त, 4 क्लासदेखि हिसाब गर्दै आयो भने अब मास्टर्स डिग्री सकेकै मेरो अहिले 8-9 वर्ष 10 वर्ष हुन थालिसक्यो भनेपछि यो समयसम्म आइपुग्दा त मैले धेरै लेखेको छु नि त।
हजुर,
भनेपछि अहिले पछिल्लो समय आउँदा अब भनेको मैले चाहिँ देशका लागि, समाजका लागि होइन भइरहेका गतिविधिहरू, विकृति विसङ्गतिहरू हटाउनेतिर पनि मैले अलिअलि केन्द्रित गर्नुपर्छ। जुन भ्रष्टाचार मौलाइरहेको छ भनेको छ त्यसलाई न्यूनीकरणमा मेरो भूमिका के हुन्छ त, लेखनको माध्यमबाट, कलमका माध्यमबाट मेरो भूमिका के हुन्छ त भन्ने हिसाबले अलिकति राखेर अनि राष्ट्रप्रेमलाई थोरै केन्द्रबिन्दुमा राखेर लेख्ने गर्छु आजभोलि मैले।
जस्तो यहाँले विषयका कुरा गर्दा विकृति विसंगति अथवा सुधार गर्नुपर्ने कुराहरूलाई, समाजलाई परिवर्तन गर्नुपर्ने कुराहरूमा पनि केन्द्रित रहेर आफ्ना सिर्जना गर्छु भन्नुभयो।
हजुर हजुर।
एउटा कविले आफ्नो सिर्जनाको विषय चाहिँ कसरी प्राप्त गर्दो रहेछ अथवा के भयो भने चाहिँ कविता अंकुर आउँदो रहेछ?
त्यो चाहिँ यिनै छुन्छन्। यही देशमा भइराख्ने गतिविधिहरू यिनै, जस्तो म भक्तपुरबाट न्यू रोडसम्म जागिरको सिलसिलामा स्कुटरमा आउँछु, आउँदै गर्दा बाटामा मैले चाहिँ कुनै विषयवस्तु कहिलेकाहीँ जस्तो दुर्घटना भइरहेको देख्छु, कहिले कहिले आउँदाखेरि बाटोमा जस्तो हुन्छ नि, म कहिलेकाहीँ सार्वजनिक यातायातमा चढेर आएको छु भने त्यहाँ विभेदका कुराहरू देखिन्छन् होइन। त्यो देख्दाखेरि चाहिँ एकदम जुरमुराउँछ क्या भित्रैबाट, अब यो चाहिँ लेख्नुपर्छ यसका लागि चाहिँ भन्ने नै हुँदो रहेछ। अब त्यहाँ चिच्याएर कराएर हुने केही हुन्न, तर मैले कलमका माध्यमबाट शक्तिशाली रूपमा प्रस्तुत हुनुपर्छ है भन्ने चाहिँ लाग्छ। यिनै समाजका विषयवस्तुहरू यसरी नै निर्धारण गर्छु मैले चाहिँ, जहाँ जे देख्छु टपक्क टिपेर त्यसलाई चाहिँ अब भाव, सौन्दर्य, कला, गला, अब के के हाल्नुपर्ने हो त्यो सबै हाल्ने प्रयास गर्छु मैले।
हजुर, यहाँले कविता लेख्न थालेको अथवा भनौँ साहित्यिक सिर्जनामा लाग्नु भएको चाहिँ लामो समय भएको छ होइन?
हजुर
यो लामो अन्तरालमा धेरै सिर्जनाहरू गर्नुभयो।
हजुर
यहाँको हिसाब गर्दाखेरि अथवा भनौँ यहाँ जस्तै अरूले पनि लेख्नेको कुरा गर्दाखेरि अहिले चाहिँ साहित्यिक कृतिहरूको बाढी नै आछ भन्ने पनि छ।
हजुर हजुर हो हो हजुर
एक किसिमले यो साहित्यको विकासको लागि एउटा राम्रो पक्ष हो, खुसीको कुरा पनि हो होइन?
हजुर
साहित्य लेख्नेहरूको संख्या चाहिँ जति जति वृद्धि हुँदै गएको छ, जस्तो कविता, निबन्ध, कथा सबै विधामा चाहिँ अहिले वृद्धि भएको पाउँछौँ हामी, बजारको अवस्था हेर्ने हो भने होइन?
हो हजुर हजुर हजुर
एउटा साहित्यिक संस्थाको तपाईँले नेतृत्व पनि गरिरहनु भएको छ, साहित्य सुधार नेपालको होइन?
हजुर
साहित्यिक सिर्जनाहरूको गुणस्तर कायम गर्ने कुरामा अहिले त अलिकति चुनौतीको कुरा नै उठाइरहनु भएको छ साहित्यकारहरूले।
हो एकदमै हजुर हो एकदमै छ।
यहाँको अनुभव चाहिँ के छ?
अब जस्तो गुणात्मक लेखन कतिले लेख्नुहुन्छ भन्ने कुरा चाहिँ ठुलो कुरा हुन्छ कि। अब लेख्न त जसले पनि लेख्नुहुन्छ होइन, किताब छाप्नलाई होडबाजी, हजुरले भने जस्तै होडबाजी चलेको पनि हुन्छ। अब बजारमा अरू त्यस्ता थुप्रै छन् क्या, कसैलाई लेखाएर छाप्ने छापिएका भनेर पनि आइरहेको हुन्छ।
हजुर
ती कुराहरू हामीले पत्र पत्रिका विभिन्न माध्यममा, सञ्जालमा अहिले त सबैभन्दा छिटो पनि थाहा हुन्छ, सञ्जालमा छापछाप्ती हामीले देखेका छौँ। कसैलाई लेखाउने, अब पारिश्रमिक दिने अनि आफ्नो नामबाट छपाउने, यस्ता कुराहरू त हामीले सञ्जालमा सबै हेरेकै छौँ। अब मैले उदाहरणै त पेश गर्नु परेन, तर त्यस्ता कुराहरू हामीले हेरिरहेका छौँ। त्यसो हुँदाखेरि गुणात्मक रूपमा गुणात्मक लेखनलाई कसरी लिएर, कतिजनाले कसरी लिएर आउनु भएको छ भनेर हेर्ने चाहिँ ठुलो कुरा हुन्छ जस्तो लाग्छ मलाई। अब आफूले लेख्ने अनि विषयवस्तु माझिएका खारिएका विषयवस्तुहरू लिएर आउने, जस्तो आफूले लेख्दाखेरि पनि सिर्जना रचनाहरू पनि खारेर ल्याउने, एकचोटि लेख्ने अनि फुत्त ल भयो मेरो ओहा एकदमै राम्रो छ भनेर छापिहाल्ने भन्दा पनि त्यसलाई पटक पटक साधनामा चाहिँ एकदम लीन भएर त्यसलाई हेरेर पटक पटक दोहोऱ्याएर तेह्र्याएर मैले लेखेको कुराले भोलि गएर समाजमा कस्तो प्रभाव पार्छ, मभन्दा मुनिका अनुजहरूलाई कस्तो प्रभाव पार्छ, मभन्दा अग्रजहरूले मैले लेखेको रचनालाई कसरी लिनुहुन्छ भनेर व्यक्तिले आफ्नो आत्मआलोचना चाहिँ गर्न सक्नुपर्छ पहिला नै। त्यो भयो भने गुणात्मक कृतिहरू बजारमा आउँछन् भन्ने लाग्छ मलाई।
हजुर हजुर। आदरणीय श्रोताहरू, आज हामी साहित्यकार कवि कल्पना काफ्लेसँग संवाद गरिरहेका छौं। उहाँका सिर्जनाहरू पनि हामी सुनिरहेका छौं। फेरि पनि यो हाम्रो कुराकानीलाई अघि बढाउँला, एकछिनपछि एउटा यहाँको रचना सुनौ, त्यसपछि अघि बढाउँला।
हजुर हजुर
के सुन्छौं अब हामी यहाँ? गजल, मुक्तक, कविता, कविता अन्तर्गतकै विभिन्न विधामा क्रियाशील हुनुहुन्छ, के सुन्छौं हामी अब?
म एक दुईवटा मुक्तकहरू सुनाउँछु नि त।
हस्
म एउटा मुक्तक वाचन गरिहाल्छु। मुक्तक, पहिलो मुक्तक सुनाई। जब समस्याको समाधान हराउँछ, जब समस्याको समाधान हराउँछ, ओठमा फक्रिएको मुस्कान हराउँछ। जब समस्याको समाधान हराउँछ, ओठमा फक्रिएको मुस्कान हराउँछ। भक्तहरू नै बेइमान भइदिएपछि यहाँ पुज्दा पुज्दैको भगवान हराउँछ।
हजुर, निकै सुन्दर,
भक्तहरू नै बेइमान भइदिएपछि यहाँ पुज्दा पुज्दैको भगवान हराउँछ। एउटा यो मुक्तक सुनाए। अब अर्को मुक्तक पनि सुनाउँछु। व्यक्तिको परिचय आफै खुल्छ स्वभावले बतायो भने, व्यक्तिको परिचय आफै खुल्छ स्वभावले बतायो भने, जुन सधैँ सुन्दर देखिन्छ छली बादललाई हटायो भने। मान्छेको जात एउटै रगत रातै मजबुरी फरक होला, मान्छेको जात एउटै रगत रातै मजबुरी फरक होला। यति बुझ्नु माथि पुगिन्छ अग्लो मानवता पलायो भने, यति बुझ्नु माथि पुगिन्छ अग्लो मानवता पलायो भने।
सुन्दर।
धन्यवाद।
हजुर, यहाँले दुईटा मुक्तक वाचन गरेर सुनाउनु भयो। हाम्रो आदरणीय श्रोताहरूले पनि यहाँका मुक्तक पक्कै पनि मन पराउनु भयो। कविता विधामै क्रियाशीलताको कुरा गरेँ यहाँसँग मैले, अलिकति अघि बढाउन मन लाग्यो।
हजुर।
एउटा कविता विधामा क्रियाशील सर्जकको नाताले कविता लेखनप्रतिको धारणा चाहिँ के छ यहाँको? के धारणाले कविता लेख्नुहुन्छ अथवा कवितालाई कुन रूपमा लिनुहुन्छ?
कविता मलाई चाहिँ के लाग्छ भने कविताले सिङ्गो देश बोल्नुपर्छ, आफ्नो देशको यो माटो बोल्नुपर्छ, हाम्रो यही पाखा पखेरा पर्वत यिनै बोल्नुपर्छ। यहाँ भएका विकृति विसङ्गति मैले अघि पनि दोहोऱ्याएँ, मलाई यही लाग्छ। यी कुराहरूलाई चाहिँ एकदम हटाउनुपर्छ। सुन्दर नेपालको परिकल्पनामा हाम्रा कविहरू सबै लाग्नुपर्छ भन्ने लाग्छ। आदरणीय गुरु हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद गेवाली, उहाँ गुरु हुनुहुन्छ। उहाँले पनि जहिले पनि भन्नुहुन्छ कविहरू सजग हुने बेला आएको छ है, अब सजग हुनुपर्छ है, यतातिर पनि मोडिनु है, तपाईँहरूको कलम यतातिर पनि मोडाउनु है, जे लाग्छ त्यही मात्रै होइन, विषयवस्तुलाई प्रेमका विषय मात्रै बनाउने होइन, प्रेम भनेको एउटा जुन एउटा जवानीमा गरिने प्रेम हुन्छ त्यो प्रेमलाई मात्रै त्यसलाई मात्रै दर्शाउन लेख्ने होइन है। अब भनेको देशका लागि पनि कलम चलाउने बेला आएको छ है भनेर जहिले नै घचघचाइरहनुहुन्छ। म त्यही सम्झिन्छु लेख्ने बेलामा, गुरु उहाँको त्यो मूल मन्त्र जस्तै लाग्छ, त्यही नै सम्झेर लेख्छु मैले।
हजुर, यहाँले यति कुरा भनिरहँदा जस्तो माटो लेख्नुपर्छ, समाज लेख्नुपर्छ भनिरहनु हुँदा हाम्रा कविहरूले, यहाँको मात्रै कुरा नगरौं, हाम्रा कविहरूले अहिले वर्तमानका कविहरूले समाज कतिको लेखेको पाउनुहुन्छ अथवा भनौं आफू उभिएको धरातललाई कतिको न्याय गरेर सिर्जनामा लाग्नु भए पाउनुहुन्छ?
हजुर हजुर हजुर। अब सबैको विषय त त्यस्तै नै हुन्छ, समसामयिक विषयहरू यिनै विषयहरू नै आएको हुन्छ। जस्तो अब एउटा गाउँलाई सम्झ्यो भने गाउँमा अहिले गाउँ पुगेर हेऱ्यो भने गाउँ एकदम विरक्त लाग्दछन्, त्यहाँका युवाहरू जति सबै परदेश अनि साना बालबालिका र बुढाबुढीहरू मात्रै गाउँमा बसेको अवस्था। अनि एकजना मान्छे मर्यो भने मलामी जानु पर्यो भने युवाहरू छोरा मान्छेहरू खोज्यो भने नपाइने अवस्था, त्यस्तो अवस्था गुज्रिरहेको छ।
हजुर,
तर अधिकांशका रचनाहरूमा यस्तै नै बोलेको पाउँछु मैले। अब विषयवस्तुहरू त सबैका फरक फरक हुन्छन्, लिन्छन्, तर समग्रमा सार तत्त्व भनेको चाहिँ समग्र यही देशको यही परिस्थिति, यही भूगोल, यसैलाई नै समेटेको नै पाउँछु मैले चाहिँ।
जस्तो यहाँसँग कुरा गरिरहँदा यहाँ साहित्य सुधा नेपालको अध्यक्षको रूपमा काम गरिरहनु भएको छ, एउटा संस्थागत रूपमा यहाँले नेतृत्व गरिरहनु भएको छ होइन?
हजुर हजुर
साहित्य अनुत्पादक भयो भन्नेहरू पनि छन् नि, पूर्णकालीन साहित्यकार भएर चाहिँ लाग्न सकिने अवस्था छैन नेपालमा अझै पनि होइन भन्ने चाहिँ धेरै हुनुहुन्छ होइन?
हो हो हजुर हजुर।
यसबारेमा यहाँको अनुभव चाहिँ के छ?
त्यो त छ। अब उर्लादो खरे जस्तो हत्ता आउने, फेरि बीचमा यतिकै टुट्ने होइन, लामो समयसम्म साहित्य साधनामा लागि नरहनेहरू धेरै हुनुहुन्छ। जुन एक खालको जुन अहिले यो पछिल्लो समय भाइरल भनिन्छ नि, त्यो भाइरल जस्तै गरेर हत्ता आउनु भएको छ होइन, धेरै कतिपय त्यसरी पनि आउनु भएको छ।
हजुर
उहाँहरू भनेको चाहिँ अब त्यो केही समयलाई आउनुभयो, केही समय पछाडि उहाँहरू सेलाएर अर्कोतिर गएका थुप्रै उदाहरणहरू छन्। लामो समय साधनामा लागिराख्नलाई चाहिँ अलिकति अब त्यही मैले भने नि, सबैभन्दा ठुलो कुरा चाहिँ साधना, यसमा यसप्रति अब लगाव झुकावको कुराहरू हुन्छ, त्यो कतिको राख्नुहुन्छ उहाँहरूले भन्ने हो होइन। अब बच्चा बेलादेखि लेखेको अहिलेसम्म लेखिँदैछ भनेपछि अब त अलि जिम्मेवार छु कि म साहित्य साधनामा मैले एउटा साहित्यका लागि एउटा इँटा भए पनि थप्नुपर्छ भनेर लागिराख्नलाई चाहिँ अलिकति अब प्यासन क्या भित्र धैर्यता, अलिकति लामो धैर्य भनौँ न, लामोसम्म त्यो धीरताले पनि काम गर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर
अब हुइम त छ, त्यो बाढी छ, तर त्यो खरे भनेको सधैँ रहिराख्दैन नि त, एकचोटि आउँछ फेरि सुक्छ, फेरि अर्को बर्खा आउँदाखेरि फेरि हत्ता आउँछ होइन। त्यो चाहिँ त्यसलाई चाहिँ म धेरै त्यो चाहिँ अनुत्पादकै जस्तै लाग्छ मलाई।
हजुर, यहाँ एउटा युवा साहित्यकार साहित्यलाई आर्थिक रूपले पनि थप उत्पादनशील बनाउन चाहिँ के गर्न सकिएला अहिलेको अवस्थामा, के देख्नुहुन्छ एउटा युवाको आँखाले, युवा सर्जकको आँखाले?
हजुर। साहित्यका अब यस्तो छ कि यो विभिन्न विधाहरू छन् होइन, यी विभिन्न विधाहरूलाई सबै यो चाहिँ नेपाल सरकारकै आँखा पुग्नुपर्छ जस्तो मलाई के लाग्छ भने, मलाई लागेको कुरा यो चाहिँ साहित्यका लागि भनेर जस्तो यी सङ्घ संस्थाहरूमा कति ठाउँमा, जस्तो म पनि एउटा संस्थामा काम गर्छु, अरू साथीहरू पनि धेरै हुनुहुन्छ, यो साहित्यलाई हामीले सँगसँगै लिएर हिँडेका छौँ। तर के छ भन्दा 10 देखि 5 भनेको त हामी एउटा काममा बाँधिएका छौँ नि त। तर त्यस्ता संस्थाहरूले अनि नेपाल सरकारले पनि साहित्यलाई चाहिँ केही पनि लगानी गरेको केही पनि देखिँदैन, के केही नै गरेको देखिँदैन। त्यसका लागि पनि केही गरिदिए हुन्छ। जस्तो कतिपय अब कवितालाई त पाठ्यपुस्तकमा समावेश गरेकै छ, तर मुक्तकलाई हेर्नुभयो भने कहीँ पनि पाठ्यपुस्तकमा समावेश गरेको छैन। अब त्यहाँ समावेश गरिदिने हो भने मुक्तकमा जो अभियन्ता भएर लागिरहनु भएको छ, जो बारम्बार मुक्तकलाई पनि संरक्षण गर्नुपर्छ है भनेर लाग्नु भएको छ, उहाँहरूलाई पनि त्यो यहाँ हाम्रो पनि ठाउँ छ है भन्ने एउटा बाटो त बन्छ नि। अब खालि आत्मसन्तुष्टिका लागि लेख्ने अनि अब अरूलाई कसैलाई प्रहार गर्नका लागि लेख्ने अनि आफ्नै कपीमा आफ्नै डायरीमा थन्काएर राख्ने अथवा किताब पुस्तक निकाले पनि अब यो आफैसँग राख्ने, यस्तो खालको परिस्थिति बनेको छ। सरकारले पनि कला साहित्य सङ्गीत त यो त सबैलाई चाहिने कुरा हो भनेर बुझेर यसका लागि छुट्टै त्यस्ता व्यवस्थाहरू गरिदिएदेखि हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई। यसका साहित्यका लागि लगानी गरेको मैले केही पनि देखाएको छैन।
अहिले साहित्यको लागि लगानीको कुरा गर्दा जस्तो केन्द्रदेखि स्थानीय तहसम्म विभिन्न किसिमका प्रज्ञा प्रतिष्ठानहरू गठन गर्ने होइन, स्थानीय तहमै पनि त्यो ख्यालको अहिले अभ्यास भइरहेको पाउँछौँ होइन, त्यसलाई चाहिँ कुन रूपमा लिनु भएको छ?
हो हजुर हजुर। त्यो प्रज्ञा प्रतिष्ठान गठन गर्नु राम्रो। तिनीहरूले प्रज्ञा प्रतिष्ठान भनेको के हो, पहिलो कुरा त्यो प्रज्ञा प्रतिष्ठान भनेको के हो भनेपछि म यो हुँ भनेपछि त्यो प्रज्ञा प्रतिष्ठानले त्यहाँका पदाधिकारीहरूले गर्ने कार्यहरूको डिफाइन हुनु पर्यो क्या। त्यो चाहिँ एउटा आउनु पर्यो, यो यो गर्ने भनेर। जस्तो पुरस्कारको स्थापना गरिदिनुहुन्छ अनि त्यसमा कसलाई राख्ने भन्दाखेरि अहिले एकदमै यो साहित्यिक क्षेत्रमा आएको भनेको एकदमै चर्चाको विषय जहिले बनिरहेको हुन्छ। अलिकति जस्तो 1 लाख भन्दा माथिको पुरस्कार भनेर घोषणा गर्यो राख्यो भने त्यसमा चाहिँ त्यो आफ्ना मान्छेहरूलाई कसरी तान्ने, कसरी ल्याउने, उनीहरूलाई नै दिन पाए हुन्थ्यो भन्ने हुन्छ। त्यसमा सही लेखकको हो होइन, सही लेखकको हो, उसले कहिलेदेखि तपस्या गरेर बसेको छ साहित्यकै लागि भनेर त यहाँ त धेरै हुनुहुन्छ नि त, बाहिर जागिर पनि नखाई केही पनि नगरिकन साहित्य साधनालाई यसैलाई आफूलाई आफूमा समर्पित गरेर बस्नेहरू हुनुहुन्छ नि। उहाँहरूको सही पहिचान गर्नु पर्यो। त्यो पहिचान गर्नलाई के गर्ने हो त? एउटा मूल्याङ्कन अथवा एउटा कमिटी बनाउने हो कि अथवा चाहिँ कसरी खोज्ने, देशभरिका स्रष्टाहरू, त्यस्ता लेख्ने स्रष्टाहरू कसरी खोज्ने? यहाँ त के छ, हुइमा आछ, एउटा बाढी आछ, एउटाले एउटा कार्यक्रम चलाउँछ भनेपछि ए त्यसले मलाई त्यहाँ पनि बोलाउँछ, लु त्यसैलाई बोलाएर दिइहालौँ भन्ने खाले यो चाहिँ यो प्रवृत्ति मौलाउँदै गएको छ। यो एकदमै नराम्रो हो। यसलाई चाहिँ यो चाहिँ राख्नु हुँदैन। प्रज्ञा प्रतिष्ठानहरूले खुलेको राम्रो, त्यहीँका संस्थाहरू जस्तो प्रदेश 7वटा प्रदेशबाट 7वटा प्रतिष्ठानले त्यो प्रदेशका राम्रो राम्रो लेख्ने लेखकहरू, राम्रो राम्रो रचना गर्ने स्रष्टाहरू, तिनीहरूलाई टपक्क टिपेर ल्याएर उनीहरूको प्रतिभालाई चाहिँ उजागर गर्नु पर्यो। बल्ल भने अनि अलिकति ट्र्याकमा आउँछ जस्तो लाग्छ क्या मलाई।
साहित्यको विकासमा सहयोग पुग्छ,
हो, सहयोग पुग्छ भन्ने लाग्छ मलाई।
आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा हामी कवि साहित्यकार कल्पना काफ्लेसँग संवाद गरिरहेका छौं र उहाँका सिर्जनाहरू सुनिरहेका छौं। यहाँसँग साहित्यिक संस्थाहरूको थप जिज्ञासा मेरो एउटा यहाँको सिर्जना सुनेपछि मात्रै राख्न मन लाग्यो। फेरि पनि यहाँको एउटा सिर्जना हामी पनि सुनौ।
कविता सुनाउँछु एउटा।
हजुर
मैले अघि नै भने देशप्रेमले एकदमै मलाई चाहिँ बाँधेको छ। मलाई देशको असाध्यै माया लाग्छ। बाहिर जान्छु, घुम्छु फिर्छु, देख्छु, तर झलझली देशकै याद आइरहेको हुन्छ। कतिवटा देश घुम्न गएकी छु, जाँदा त्यहाँ पुग्दा पनि त्यो देश नै सम्झिन्छु क्या। मलाई चाहिँ देशको एकदमै माया लाग्छ।
हजुर, सबैले हजुर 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 कवि
त्यही भएर बन्ने छु योद्धा, अब देशको लागि योद्धा बन्छु भन्ने शीर्षकको कविता सुनाउँछु। यो पनि पहिला पुरस्कृत भएको थियो। यो कविता पनि सामान्य प्रशासन मन्त्रालयले आयोजना गरेकोमा यो पुरस्कृत भएको कविता हो।
हजुर,
बन्ने छु योद्धा अब। ओर्लिन्छन् हिमशैलबाट छहरा आनन्द वर्षाउँदै, डाँफे डुल्छ मुनाल साथ वनमा इलेक बेसी हुँदै, यो स्वर्गीय र शान्त भूमि कसरी छोडेर जाउँ पर, को होला परदेशमा पनि सुखी बिर्सेर आफ्नै घर। धरतीको शिरघामका किरणले चुम्छन् बिहानी पख, फुल्छन् फूल यही खुसी र सुखका रोप्यौं भने पौरख। अर्काको घर के सिँगार्नु जहिले खर्चेर आफ्नो श्रम, आफ्नै आँगनमा रमाउँछु सधैँ छोडी कतै जान्न म। भेटिन्छन् बहुमूल्य रत्न यसमै चाल्यौं भने पाखुरा, पोखेदेखि यही अजस्र पसिना मौलाउँछन् आकुरा। यही माटोसँग छन् सुरक्षित अझै पुर्खाहरूका कथा, छोडी रत्नशिला बटुल्न घर नै छोडेर जाउँ कता। हामी भित्र छ बुद्धको बल अझै संसार बिउझाउने, भित्री नेत्र उघारी हेर दिलको छैनन् पराया कुनै। पाखा पर्वतका मिठा लयहरू सुन्दा खुसी हुन्छु म, पाखा पर्वतका मिठा लयहरू सुन्दा खुसी हुन्छु म। आफू बुद्ध बनेर शान्ति कविता बोकेर निस्किन्छु म। मैले थेग्नु छ कर्मको पथ चुमी आफ्नै कला संस्कृति, बाटो कोर्नु छ देशको प्रगतिको नेपाल सारा जुटी। झुक्नै दिन्न म शत्रुको दमनले यो राष्ट्रको गौरव, झुक्नै दिन्न म शत्रुको दमनले यो राष्ट्रको गौरव। बाजी प्राण लगाउने छु रणमा बन्ने छु योद्धा अब, बाजी प्राण लगाउने छु रणमा बन्ने छु योद्धा अब, बन्ने छु योद्धा अब। धन्यवाद।
निकै मिठो वाचन गरेर सुनाउनु भयो आफ्नो कविता। साहित्यकार कवि कल्पना काफ्ले हामीसँग हुनुहुन्छ। अहिले पनि भन्दैछु, फेरि भन्छु, साहित्यिक संघ संस्थाहरूमा यहाँको सक्रियता छ र साहित्यिक संघ संस्थाहरूले गर्ने विभिन्न क्रियाकलापहरूमा पनि यहाँ बाक्लै रूपमा सहभागी भएको पाउँछौँ हामी, होइन?
हजुर हजुर।
यो साहित्यिक संघ संस्थाहरूले गर्ने क्रियाकलापले वर्तमानमा नेपाली साहित्यलाई अघि बढ्न अथवा भनौं विकसित हुन, नेपाली साहित्यलाई समृद्धितर्फ लैजान चाहिँ कतिको सघाएको पाउनुहुन्छ?
त्यो त सघाएकै छ। साहित्यिक संघ संस्थाहरू चाहिँ अब भन्न त भनिन्छ अब च्याउसरी खुलेका छन् यो संस्थाहरू भन्ने हुन्छ होइन। ती संस्थाहरूको निरन्तरता कतिको छ, तिनीहरूको दिगोपना कतिको छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ होइन। तर साहित्यिक संस्थाहरूले पक्कै पनि गरेकै छन्, किनभने कार्यक्रमहरू गर्नु भनेको चाहिँ यो चाहिँ के त भन्दाखेरि यो देशलाई झकझकाउने, जुन अहिले जुन सत्ता छ नि त्यो सत्तालाई झकझकाउने काम त गरेको छ। आज यो संस्थाले यस्तो कार्यक्रम गरेको छ भन्दाखेरि त्यहाँ के के आए भन्ने कुराहरू चाहिँ त्यो संस्थाले त्यो दिन गरेका कार्यक्रमहरूले त्यो सत्तालाई झकझक्याउन, जस्तो हाम्रो देश यो अवस्थामा रहिरहनको लागि त उनीहरूकै भूमिका छ भनेपछि तिनीहरूलाई झकझक्याउन यो यो भइरहेको छ है भनेर कलमका माध्यमबाट उनीहरूले केही न केही त गरेकै हुन्छ हरेक संस्थाहरूले। जस्तो आज एउटा संस्थाले गर्छ, भोलि अर्को।
संस्थाले गर्छ भनेपछि साहित्य सेवामा त योगदान त पुगेकै छ, टेवा त पुगेकै छ होइन। अब त्यही साहित्यिक संस्थाको निरन्तरता कतिको छ, अब खोल्नका लागि खोलेको हामीले त्यही अलिकति भाइरल हुने, अब खोलौँ यो आटाउटा गरिहालौँ भन्ने खाले तरिकाले गरेका संस्थाहरूको भने म त्यति धेरै मान्यता मूल्य देख्दिनँ। तर दिगो पाराले हामीले यो गर्नुपर्छ, हामीले नगरे कसले गर्छ। हिजोका दिनमा पनि जस्तो हाम्रो पहिला उपकुलपति हुनुहुन्थ्यो बुपु होइन, डाक्टर विष्णु विभु घिमिरे, उहाँले भन्नुहुन्छ कि अब पहिला उहाँको यति समय बिताइसक्नु भएको छ नि त, उहाँले त साहित्यिक क्षेत्रमै त लामो समयसम्म त उहाँले बिताइसक्नु भएको छ।
हजुर, लामो समय। हजुर
उहाँले अस्ति हाम्रै कार्यक्रममा पनि भन्दै हुनुहुन्थ्यो नि, हामीले नगरे कसले गर्छ। अनि हाम्रा पालामा पनि थिएन, हाम्रा पालामा पनि कसैले सहयोग गरेर त यो गराइ भनेर थिएन, गरेन भनेर भन्नुहुन्छ होइन। त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि किन गरेन त, गर्ने चाहिँ अब बनाउनु पर्छ यी संस्थाहरूले लागेर। किनभने नेपाल सरकारकै एउटा, नेपाल सरकारले यसलाई पनि प्रोटेक्ट गर्नुपर्छ, मतलब संरक्षण गर्नुपर्छ। भाषा साहित्य भनेको त नभई नहुने कुरा हो होइन। आफ्नो देशको भाषा संस्कृति जोगाउनु भनेको त देशको त सबैभन्दा ठुलो सम्पत्ति हो नि त। यो सम्पत्तिलाई कसरी जगेर्ना गर्ने भन्दाखेरि चाहिँ यो कला साहित्य सङ्गीत यी सबै कुराहरू पर्छन्। यसलाई चाहिँ जोगाउनका लागि चाहिँ गर्नुपर्छ भनेर जोड दिनु चाहिँ पर्छ। अबका यी साहित्यिक संस्थाहरू जति पनि छन् त्यसका लागि जोड दिनुपर्छ। र म आबद्ध भएको संस्था छ साहित्य सुधा नेपाल, हामीले पनि त्यसै गरी कार्य गरिरहेका छौँ होइन। यो साहित्य सुधा नेपालको अस्ति भर्खरै हामीले वार्षिक उत्सव मनाउँदै गर्दा पनि हामीले तिनै तिनै कुराहरूलाई चाहिँ अलिकति जोड गरेका छौँ। देशभरि भाषाको जुन अहिले भाषाका लागि जुन लडाइँ चलिरहेको छ नि, यो भाषा चाहिँ के हो त होइन?
हजुर
नेपाली भाषा भनेको त आफ्नो देशको पहिचान हो नि त। त्यो पहिचान नै गुम्ने गरी अरू अरू भाषाहरूलाई मात्रै संरक्षण गर्ने, यसलाई नगर्ने, यस्ता यस्ता कुराहरूका पछाडि लाग्नु हुँदैन। र भाषा भनेको भाषामा एकरूपता ल्याउने, मानकी भाषाको मानकीकरण गर्ने होइन, यी कुराहरू छन्। यस्ता कुराहरूलाई नै हामीले पनि लिएर अगाडि बढिरहेका छौँ। अब भोलिका दिनमा केही न केही नेपाल सरकारले पनि यतातिर पनि ध्यान दिन्छ भन्ने चाहिँ मलाई लागेको छ होइन।
हजुर, यहाँले यसो भनिरहँदा जस्तो साहित्यकारहरूले गर्ने कुरा अथवा साहित्यले चाहिँ राजनीतिलाई पनि मार्गनिर्देश गर्छ, राजनीतिको बाटोलाई नै अलिकति निर्देशन गरिरहेको हुन्छ भन्ने छ होइन।
हजुर हजुर।
यहाँहरूले लेख्नु भएको विषय अथवा साहित्यकारहरूले लेख्नु भएका विषयलाई राजनीतिकर्मीहरूले चाहिँ कतिको मनन गर्नु भएको पाउनुहुन्छ?
राजनीतिकर्मीहरूले मनन त गर्नुभएकै हुन्छ होइन, गर्नु नभएको भन्न त मिल्दैन। तर जति गर्नु भने जस्तो बुझेर पनि बुझ्न पचाएको हो कि भन्ने पनि लाग्छ। जस्तो म एउटा उदाहरण दिन्छु होइन, यो सिस्नो पानी नेपाल भनेको यो पनि एउटा संस्था छ नि हाम्रो, सिस्नो पानी नेपाल भनेको यो झकझक्याउने यो यस्तै हो, राजनीतिक व्यक्तित्वहरूलाई नै झकझक्याएर देशका लागि केही गर भन्ने संस्था हो।
हजुर हजुर हजुर,
यसले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानमा यो लक्ष्मी पूजाको छेक, यता गाई जात्रा विशेष यस्तो यस्तो कार्यक्रमहरूमा गरिरहेको हुन्छ होइन। त्यहाँ सबै उपस्थित हुनुभएको हुन्छ, प्रधानमन्त्रीदेखि तल सबै त्यहाँ उपस्थित हुनुभएको हुन्छ। अनि उहाँहरूको मिठो व्यङ्ग्य त्यहाँ यस्तो मजाले दिइराख्नु भएको हुन्छ, उहाँहरू बुझ्नुहुन्छ, टाउको हल्लाउनुहुन्छ होइन। त्यो त उहाँहरूलाई टार्गेट गरिएको हुन्छ नि त, जस्तो तपाईँहरूले गरेका कामहरू यो यो भइरहेछन् होइन, यो क्षेत्रमा सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक हरेक क्षेत्रकोलाई त्यहाँ ल्याइएको हुन्छ क्या,
यहाँनिर कमजोरी भइरहेछ, यहाँनिर राम्रो भइरहेछ भन्ने कुरा नै आउँछन्।
भइरहेको छ है होइन। वृद्ध वृद्धाहरूले यो ठाउँ यो अवस्थामा यो यसरी दुःख पाएका छन् है भन्ने कुरा जस्तो मनोज गजुरेलज्यूले प्रस्तुत गर्नुभएको त्यो आमाको एउटा त्यो प्रस्तुत गर्नुभएको थियो, त्यसबाट के बुझिन्छ भन्दाखेरि ज्येष्ठ नागरिकहरूलाई कसरी व्यवहार गरिन्छ, त्यो भनेको राज्यको पनि दायित्व हो नि त, ज्येष्ठ नागरिकहरूलाई कसरी संरक्षण गर्ने होइन। अब अहिले पछिल्लो समय सबै वृद्धाश्रम बनेर वृद्धाश्रमतिर पठाउने अनि युवा पुस्ताहरू पलायन हुने, विदेशतिर जाने भनेपछि त एकदम यो त जर्जर खालको अवस्था छ नि त नेपालको अवस्था हेऱ्यो भने त। भनेपछि उहाँहरूलाई त्यसरी घचघच्याएको हो। त्यो भनेको अबको दिनमा चाहिँ युवा पुस्ताहरूलाई यहीँ रोक्ने वातावरण बनाऊ, शिक्षा स्वास्थ्य हुन्छ नि चाहिने आधारभूत कुराहरू जति चाहिँ सबै यहीँ व्यवस्था गरिदेऊ भनेर उहाँहरूलाई सजग गराएको हो नि।
हजुर,
उहाँहरू टाउको हल्लाउनुहुन्छ, बुझ्नु भएको छ होइन। तर गर्नु त केही ठाउँमा भएको छ, तर जति जनताले चाहेका छन्, जति नागरिकले चाहेका छन् त्यति त भएको छैन। भनेपछि उहाँहरूलाई त झकझक्याएकै भयो। मैले एउटा उदाहरण दिएर यसरी प्रश्न पारेँ यहाँलाई।
साहित्यकार, हजुर, साहित्यकारहरूले झकझक्याउने काम चाहिँ गरिरहनु भएको छ।
हो हो हो
हजुर, अब तपाईँकै विषयमा आउँ, तपाईँमै केन्द्रित हौँ हामी।
हजुर
के रहेछ साहित्य लेखन यात्रा, अथवा भनौँ यहाँ कविता लेखन यात्रामा सक्रिय हुनुहुन्छ, खास गरेर कविता विधामा बढी सक्रिय हुनुहुन्छ होइन, के रहेछ यहाँको अनुभवमा, के रहेछ कविता लेखन?
हजुर। मैले अघि पनि भने एउटै कुरा दोहोरिन्छ होला, त्यो चाहिँ कविता लेखन भनेको चाहिँ मैले अघि भने नि, जस्तो कविता लेख्नलाई जो कोहीले सक्दैन, जो कोहीले सक्दैन, यो मान्छेमा भित्र एउटा चाहिँ भित्रैदेखि जन्मजात रूपमा पनि मान्छेलाई आउँछ। अर्को चाहिँ पछिल्लो समय बाह्य वातावरणले प्रभाव पार्दै पार्दै सिक्दै आफूलाई माझ्दै खारिँदै निखारिँदै अगाडि बढ्दाखेरि चाहिँ र त्यही लाइनमा लागिराख्दाखेरि लेख्न आउने हो। यो भनेको चाहिँ एकदमै त्यो यो कोहीसँग नभएको क्षमता हुन्छ क्या, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, त्यसै भनिएको होइन।
हजुर
त्यसो हुँदाखेरि चाहिँ कविता लेखनले भविष्यको राजमार्ग कोर्नलाई सजिलो हो सबैको, जुन अहिलेका जति पनि छन् नि बालबालिकादेखि हामीहरू सबैको हाम्रो भविष्य पनि के त भन्दाखेरि भोलिको दिनमा भविष्य चाहिँ यस्तो बनोस् है, अबका हाम्रा केटाकेटीको भविष्य यस्तो बनोस् है होइन, पाठशालाहरू पढ्न जाने पाठशालाहरू चाहिँ यस्ता बनौँ है भनेर ती हरेक कुरा समाजका हरेक पक्ष अघि नै भने सामाजिक, सांस्कृतिक, धार्मिक, आर्थिक, शैक्षिक सबै क्षेत्रहरू पर्छन्। सर्वाङ्गीण क्षेत्रमा चाहिँ यो चाहिँ यसरी जाओस् है भनेर कविता लेखिएका कविताले पनि बाटो देखाउनुपर्छ लाग्छ मलाई। र कविता लेखन भनेको त्यो नै हो।
जस्तो यहाँले अहिले यदि उत्साहका कुरा गरिरहनु भएको छ होइन, कतिपय साहित्यिक सिर्जनाहरू पढ्दा त अलि निराशाका कुरा बढी होइन, कुण्ठाका कुरा पनि बढी, अलि असंगति मात्रै उल्लेख गरेका त्यस्ता सिर्जनाहरू पनि भेटिन्छन् होइन।
हजुर
बढी मात्रामा त्यस्ता सिर्जनाहरू पाठकहरू कहाँ पुगिरहेछ, पाठकहरू माझ पुगिरहेछ।
हजुर,
त्यस्ता सिर्जनाले पाठकहरूलाई कस्तो किसिमको ऊर्जा देला त?
यस्तो हुन्छ नि त, अब कालो बादलभित्र पनि चाँदीको घेरा हुन्छ भनिन्छ नि होइन। कालो बादलभित्र पनि चाँदीको घेरा त हुन्छ, त्यो चाँदीको घेरा अलिकति घेरा छ नि, त्यो घेरालाई बढाउँदै जाने हो। त्यसभित्रबाट पनि नकारात्मकबाट पनि सकारात्मक हुन सिक्यौँ भने सकारात्मक कुराहरू पनि टिप्न सकिन्छ। त्यहाँ नैराश्यता मात्रै पनि हुँदैन। त्यो के हो भन्दाखेरि अहिले चाहिँ यसो यसो भइरहेछ है, जस्तो एउटा परिवारमा परिवारलाई तहस नहस भएको परिवार छ भने त्यही विषयवस्तु लेखेको हुन सक्छ क्या कुनै स्रष्टाले। सधैँभरि प्रगतिशील भएर हो के के नै छ मलाई भनेर फुरफुर गरेर लेख्ने मात्रै पनि हुँदैन नि त। विषयवस्तु त हाम्रा त तिनै छन्, घर घरका कहानी हुन् ती, घर घरमा त त्यो समस्या त छ र त उहाँले नैराश्यता व्यक्त गर्नु भएको छ नि त। त्यसलाई कसरी त्यो नैराश्यताबाट कसरी अब हामी स्किप हुने त, त्योबाट बाहिर कसरी आउने त भन्ने कुरालाई पनि त्यो पढेपछि जस्तो सकारात्मक भएर त्यहाँबाट भित्रबाट चाँदीको घेरा टिप्न सकिन्छ कि, त्यो टिप्नु पर्यो।
हजुर,
जस्तो नैराश्य भएका चाहिँ लेख्दै नलेख भन्ने होइन, किनभने निराशै निराशाभित्र पनि हामीले आशा खोज्नुपर्छ। यी रचनाहरू किन आए त, त्यस्ता नैराश्य र यस्ता सिर्जनाहरू किन आए त भनेपछि त्यसको वे आउट त दिनु पर्यो नि त। भनेपछि समाजमा यस्ता पनि भएका रहेछन्, परिवारमा यसरी यस्ता यस्ता घटनाहरू घट्ने रहेछन्, समाजमा यस्ता घटना घट्ने रहेछन् भनेपछि तिनीहरूलाई त्यस्ता विषयवस्तुहरूलाई अब कसरी चाहिँ लाने त भनेर चाहिँ एउटा बाटो तय गर्न पनि काम लाग्छ होइन। त्यसलाई नेगेटिभ रूपमै त्यो नेगेटिभ ऊर्जा भनेर त्यतातिर जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसलाई सकारात्मक रूपमा लिनु पर्यो। पाठकको पढ्ने दृष्टिकोणलाई पनि सकारात्मक बनाउनु चाहिँ जरुरी छ, खोज्न लिन सकिन्छ।
नकारात्मक भित्रको सकारात्मक कुराहरू लिन सक्नु पर्यो होइन त?
हो हो,
हजुर। आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा हामी साहित्यकार कवि कल्पना काफ्लेसँग संवाद गरिरहेका छौं। हामी कार्यक्रमको करिब करिब अन्तमा पनि आइसकेका छौं।
हजुर
यहाँको फेरि पनि एउटा सिर्जना सुनौं अनि मेरा केही जिज्ञासाहरू राख्छु, त्यसपछि हामी बिदा हुन्छौं।
हजुर, हुन्छ। म एउटा कविता सुनाउँछु। यो चाहिँ अघि शार्दुल विक्रीडित छन्दका सुनाएँ, यो चाहिँ उपजाति छन्दको कविता छ।
हजुर
को छेक्न सक्ला भन्ने शीर्षकको कविता सुनाउँछु।
हजुर, को छेक्न सक्ला। हजुर
हजुर। को छेक्न सक्ला? काट्छौ पखेटा जति काट्नु काट, पलाउँदै उड्छु चरा हुँजात, के छेक्न सक्छौ र सदा मलाई, सक्दैन कोही रवि छेक्नलाई, बगेर खोला सकिँदैन पानी, थुनेर राखे अनि गर्छ हानि, पानी बिनाको तट भो अशुद्ध, छ दुष्ट मान्छे महु भन्छ बुद्ध, काटेर हाँगा रुख मासिँदैन, फेदै छिनाल्दा सजिलो हुँदैन, म एक नौलो तरु यो धराको, उभिन्छु आफै भरमा जराको, नबाल आगो झिँगटा थुपारी, के डर छ माटो भन धूप बाली, चिन्दैन आगो कुन काठ के हो, बन्ने खरानी तृण हो कि सल्लो, खनेर खेदो अब पाउँछौ के, बजेन बाजा भन गाउँछौ के, हिँडु म सुल्टो शुभ मार्ग टेकी, संसारको सार सबै समेटी, म शुद्ध पानी सँग सँग लिएर, बगु नदी झैँ अझ पग्लिएर, निष्ठा यही हो सब सत्य बोल्छु, अन्यायमा न्यायमा खोज्न हिँड्छु, खुलेर फुल्ने छु सुनाखरीमा, नाचेर बाँच्ने छु झरी झरीमा, अग्लिन्छु आफै रवि चुम्नलाई, को छेक्न सक्ला र सधैँ मलाई, अग्लिन्छु आफै रवि चुम्नलाई, को छेक्न सक्ला र सधैँ मलाई। धन्यवाद।
हजुर, निकै मिठो कविता मिठो रूपमा वाचन गरेर सुनाउनु भयो, को छेक्न सक्ला। यहाँले आजको यो साहित्य संसारको यो बसाइमा तीनवटा कविता छन्दका कविता नै सुनाउनु भयो होइन, मुक्तक पनि सुनाउनु भयो।
हजुर
तपाईँको कविता सिर्जन यात्रा भनौँ, अहिले यहाँ छन्दका कविता सुनाउनु भयो आजको यो बसाइमा मिठो रूपमा वाचन गरेर सुनाउनु भयो।
हजुर।
अग्रज कविहरू कोहीबाट प्रभावित भएर छन्द कवितामा लाग्नु भएको हो कि अथवा आफूलाई स्वस्फूर्त त्यसमै लागौँ जस्तो लागेर त्यता लाग्नुभयो? मैले भन्न खोजेको चाहिँ कसका कविता पढेर चाहिँ प्रभावित हुनुभयो नेपाली साहित्यका कसका कविता पढेर प्रभावित हुनुभयो?
म चाहिँ मैले अघि भने पहिलादेखि नै सुरु सुरुमा आफै लेखेँ, बुझेर लेखेँ कि नबुझी लेखेँ, लेखौँ लेखौँ लाग्यो। नेपाली विषयमा महेन्द्रमाला त्यो बेला किताब पढ्दा महेन्द्रमालामा नेपाली कविताहरू हाम्रा अगाडिका अग्रजहरूले लेखेका दैवज्ञराज नेउपाने होइन, भूपी शेरचनका कविता अनि गोपाल प्रसाद रिमालका कविता पढ्दै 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 गएँ। नेपाली विषयमा डिग्री पढुन्जेलसम्म त मैले धेरै अगाडिका अग्रजहरूका कविताहरू पढेँ। त्यो पढ्दै जाँदाखेरि चाहिँ म पनि लेख्छु भन्दै सँगसँगै लेख्दै पनि गएँ। तिनी कविताहरूले मलाई प्रभाव त यसै पारि नै हाले। तर छन्दमा चाहिँ यसै गरेर उहाँले मलाई लेख भनेर लेख्छु भनेर लेखेको भन्ने खाले होइन। छन्दमा चाहिँ कस्तो भयो भन्दा आमाले गुनगुनाउँदा गुनगुनाउँदै मलाई चाहिँ त्यो लय ठ्याक्कै पक्रिएपछि चाहिँ पछि कोर्समा पनि छन्द अलिअलि त पढ्नु पर्थ्यो नि त, 11-12 कक्षा पढ्दादेखि अलिअलि पढ्नु पर्थ्यो।
हजुर
त्यसपछि ठ्याक्कै यो लय यो रहेछ, यो शार्दुल विक्रीडित यो हो, शिखरिणी यो हो, मन्दाक्रान्ता यो हो, मैले त्यो छन्द सिकिहालेँ। त्यो भित्रदेखि सिकाउँ लागेपछि सिकिन्छ, सिकिहालेँ। त्यो सिकिसके पछाडि चाहिँ अब फर्मुला सूत्र हुन्छन्, त्यसका ती गणहरू हुन्छन्, ती छुट्याउने र राख्ने अनि यो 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 भनेर भनेर अभ्यास गर्थेँ। एकदम अभ्यास गर्दा गर्दै गर्दा गर्दै लेख्न थालेँ। अनि पछिल्लो समय अहिले चाहिँ अब मैले अगाडि लेख्ने छन्द अभियन्ताहरू हाम्रा कविहरू उहाँहरूका कविताहरू हेर्छु, लेख्छु।
हजुर हजुर
त्यो लेख्दै गए पछाडि अहिले अब प्रभाव त उहाँहरूको नि पर्छ। अब यसरी लेख भन्नुहुन्छ, कोही बेलामा केही गल्तीहरू भयो भने सच्याउनु पनि हुन्छ, सच्याइदिनुहुन्छ होइन। त्यसरी लेख्दै लेख्दै आएँ र एउटै व्यक्तिको यसैको प्रभावले लेखेँ भन्ने चाहिँ छैन मलाई। त्यसरी सिक्दै गएँ। अब पहिलाका अग्रज अग्रज कविहरूको नै प्रेरणा हो, उहाँहरूकै कविताहरू पढ्दै आउँदा मास्टर डिग्रीसम्म नेपाली विषय लिएर पढ्दै जाँदा त्यो बीचमा मैले जति पनि पढेँ नि त्यसैबाट मलाई गद्य कविता पनि मेरो लगभग संग्रह पुगिसकेको छ। त्यो मैले प्रकाशन चाहिँ गर्न सकेकी छुइनँ। अनि मुक्तक संग्रह निकाल्न एकदम रेडी अवस्थामा राखेको छु। गजल त्यत्तिकै छन् होइन, गजल मैले आज हाम्रो समय पनि थोरै छ, यहाँ वाचन गर्न सकिनँ, अर्को समयमा वाचन गर्छु।
हजुर।
अनि त्यसो हुँदाखेरि चाहिँ यसैको एउटैको प्रभाव भन्ने चाहिँ छैन, तर धेरै कविहरूको प्रभावले नै लेख्दै लेख्दै आएँ। अहिले चाहिँ अब आफ्नै पाराका लेख्नुपर्छ भन्ने लाग्छ। मेरामा अरू कसैको प्रभाव मिसिएको हुँदैन, मेरो आफ्नै प्रभाव हुन्छ त्यहाँ।
पहिलो प्रभाव चाहिँ आमाबाटै पर्यो।
आमाबाटै हो, आमाबाटै हो एकदमै।
आमाको गुनगुनाहटले नै यहाँलाई छन्द सिर्जनामा, छन्दमा लाग्न प्रेरणा मिल्यो।
त्यो चाहिँ सानो उमेरमा हो एकदमै एकदमै।
हजुर। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ आदरणीय श्रोताहरू। कवि साहित्यकार कल्पना काफ्लेसँग संवाद गर्दै थियौं हामी। साहित्यिक गतिविधिमा सक्रिय एवं कविता, मुक्तक र गजल लेखनमा क्रियाशील एकजना स्रष्टा। उहाँले आफ्नो साहित्य लेखनको सन्दर्भका विभिन्न पाटोहरू उल्लेख गर्नुभयो। साथमा तीनटा मिठा कविता वाचन गरेर सुनाउनुभयो, छन्दमा कविता अनि मुक्तक पनि वाचन गरेर सुनाउनुभयो। साहित्य संसार कार्यक्रमलाई समय दिएर रेडियो नेपालको स्टुडियोसम्म आएर आफ्ना साहित्यिक रुचि र लेखनका धारणाहरूका साथमा आफ्ना केही कविता र मुक्तक पनि वाचन गरेर सुनाइदिनु भयो। रेडियो नेपाल साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौं।
धेरै धेरै धन्यवाद। म पनि हार्दिक आभार व्यक्त गर्छु। मलाई मेरा आफ्ना केही कुराहरू, मेरा साहित्य सम्बन्धी म आफू लाग्ने प्रेरणादेखि लिएर ती कुराहरू सबै समेटेर मलाई यति मेरा आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। यो मौका मलाई दिनुभएकोमा यहाँलाई एकदम धेरै धेरै आभार व्यक्त गर्छु र आगामी दिनमा पनि साहित्यिक कृति अर्को कृति जन्माएपछि यहाँसँग फेरि यसै गरी त्यो कृतिका विषयमा बोल्ने गरी त्यो मौका दिनुहोला भन्ने आशा पनि गर्छु र एकदमै रेडियो नेपालप्रति आभारी छु। पहिला पनि एकपटक आएकी थिएँ यो कार्यक्रममा। धेरै धन्यवाद व्यक्त गर्छु। हाम्रो रेडियो नेपाल भनेको अब सबैका घर घरमा रेडियो नेपाल अहिले पनि सबैका घर घरमा बज्छ। त्यसो हुँदाखेरि मेरा यी मौका, मेरा रचनाहरू धेरै श्रोताहरूले सुन्न पाउनुभयो। उहाँहरूले जे भए पनि सुनेर केही न केही धारणा बनाउनु भएको छ। ती धारणाहरू मलाई चाहिँ सञ्जालका माध्यमबाट तपाईँको यो कार्यक्रमबाट हामीलाई यो यस्तो लाग्यो, तपाईँका रचनाहरूबाट यस्तो लाग्यो, अथवा चाहिँ भोलिका दिनमा तपाईँले सुधार गर्नुपर्ने यो यो कुराहरू छन् है भनेर मलाई चाहिँ रचनात्मक सुझावहरू यहाँ मलाई दिनुहुन पनि सम्पूर्ण श्रोताहरूलाई अनुरोध गर्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हार्दिक धन्यवाद। नमस्कार।
अहिले कार्यक्रम संयोजक ताराप्रसाद ओस्तीसँग संवाद गर्दै हुनुहुन्थ्यो कवि कल्पना काफ्ले। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? साहित्य संसार 2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्ले सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।